हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता चाहिँ हामीले कम्पोनेन्ट्स सकायौँ हैन। हामीले बनाएको एप्लिकेसनहरूलाई कसरी ट्रेस गर्ने, डिबग गर्ने भन्ने हेर्नेछौँ है। ल्याङस्मिथ भन्ने एउटा छ टुल या भनौँ ट्रेसिङ इन्टरफेस है। यो चाहिँ जस्ट हाम्रो प्रोग्राम कसरी रन भइरहेछ भन्ने हेर्नलाई हो। म तपाईँहरूलाई अहिले देखाउँछु, अझै राम्ररी बुझ्नुहुन्छ हैन। सर र कोड हेरौँ है। यसमा केही डिफ्रेन्स छैन, अस्ति नै बनाएको चाहिँ स्टेट बनाएको छ है। नयाँ कुरा चाहिँ के छ भने ग्रुप एपिआईसँगै ल्याङस्मिथ एपिआई पनि इम्पोर्ट गरेको छ है। यसरी नै ल्याङस्मिथमा अकाउन्ट बनाएर त्यसपछि तपाईँले त्यो कि अहिले म देखाउँछु हैन, लिन सक्नुहुन्छ। त्यसपछि स्टेट बनाएको छ, च्याट इनिसियलाइज गरेको छ है। योहरू चाहिँ नयाँ छैन, योहरू चाहिँ तपाईँ फेमिलियर अलरेडी हुनु भइसक्यो हैन। त्यसपछि ग्राफ बनाएको छ, स्टेट बनाएको छ, अनि त्यसपछि कल गरेछ, अनि सिम्पल ग्राफ बनाएको छ। यो चाहिँ सिम्पल भयो है। यो ल्याङस्मिथ रन गर्नलाई यो कोड भयो हैन, एउटा कन्फिगरेसन चाहिन्छ। यो चाहिँ ल्याङग्राफ जेसन भन्ने कन्फिगरेसन छ है। डिपेन्डेन्सिज यसमा चाहिँ सिम्पल बनाएको छ अहिले चाहिँ हैन। डिपेन्डेन्सिज भने चाहिँ डट भनेको यो करेन्ट फोल्डरमा भएको सबै कुरा डिपेन्डेन्सी हो भनेर भनेछ। ग्राफ्समा तपाईँले नाम दिनुहुन्छ, त्यसपछि यसमा कुन कोड रन गर्ने हो तपाईँले त्यसको नाम दिनुहुन्छ हैन। अनि त्यसपछि यसमा भएको यो यसको नाम चाहिँ यहाँनिर राख्नुहुन्छ है। त्यसपछि यो इन्भाइरोमेन्ट चाहिँ अब तपाईँले जुन लोड गर्नुभएको छ हैन, यो इएनबी यहाँ भएको जुन यहाँ हामी भित्र छ त्यहाँबाट बाहिर आएर त्यसपछि त्यसको बाहिर आएर अनि इएनबी एक्सेस गरेछ है। अब यसमा अरू प्रोपर्टिजहरू हुन्छ, यसमा यस चाहिँ सिम्पली अहिले हामीलाई यति भए पुग्छ है त। अब यो रन गर्नलाई चाहिँ एउटा टुल कमान्ड लाइन चाहिन्छ। त्यसको लागि चाहिँ हामीले यो ल्याङग्राफ सिएलआई भन्ने इन्स्टल गर्नुपर्छ। यो पिप इन्स्टल गर्न तपाईँहरूलाई अलरेडी आउँछ है, मैले गरिसकेको छु। त्यसपछि चाहिँ हामीले यसमा एउटा कमान्ड लाइन छ हैन, ल्याङग्राफ डेभ भन्ने हैन। तपाईँले यो गर्नुभयो भने यो चाहिँ त्यसपछि फोल्डरभित्र जानुहोस् हैन, त्यसपछि ल्याङग्राफ डेभ गरेर गर्नु हैन। त्यसपछि यसले एउटा ब्राउजर ओपन गर्छ है, म त्यो तपाईँलाई देखाउँछु यो हैन। यो सिम्पल जब हामीले त्यो रन गर्छ त्यसले यो ओपन गर्छ। ओपन भएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ यो कहाँनिर ओपन हुन्छ भनेर देखाएको छ है। यो यहाँनिर क्लिक गर्नुभयो भने पनि त्यहीँ जान्छ है। सो यहाँ तपाईँ आउनु भएपछि अब किन हामीले त्यो गरेको भन्ने चाहिँ यहाँनिर हेर्छौँ है। यहाँनिर अब तपाईँले हामीले त्यो पहिला बनाएको तपाईँलाई थाहा छ है, हामीले मेसेजहरू प्रम्प्टहरू बनाएको, यसमा मेसेज एड गऱ्यो हामीले हैन। त्यसपछि ह्युमेन हो कि को भनेर भन्यो, हामीले युजली ह्युमेन गर्छौँ हैन, how are you भनेर। त्यसपछि सबमिट क्लिक गरौँ। यहाँ हेर्नु है, how are you भन्यो, उसले एन्सर दियो हैन। त्यस I am functioning properly योहरू भन्ने भयो। यहाँनिर इन्टरप्ट भन्ने छ हैन। यहाँनिर चाहिँ तपाईँले कहिले कहिले इन्टरप्ट गर्ने भनेर राख्नु सक्नुहुन्छ है। त्यो भनेको चाहिँ के हो भने give me a 5 line joke भनेर भन्यो हैन। यहाँनिर हेर्नु त एलएलएम कल गर्यो, त्यसपछि इन्टरप्ट गर्यो हैन। त्यसपछि हामीले यो गर्न सक्यो, त्यसपछि हेऱ्यो। अब यो त सिम्पल छ, त्यही भएर एक कलमै भयो हैन। हाम्रो एप्लिकेसन चाहिँ कम्प्लेक्स भयो भने चाहिँ वान बाई वान डिबग गर्नु। अब तपाईँले ब्याकएन्ड गर्नुभएको छ भने चाहिँ हामीले डिबगर राखेर गर्छौँ। यहाँनिर चाहिँ यसरी गरेको छ है, सिम्पल। यो चाहिँ जस्ट तपाईँले के भइरहेछ भन्ने अनि त्यो हेर्नलाई मात्रै है हो है यो टुल चाहिँ हुन्छ। अब एउटा अलिकति योभन्दा कम्प्लेक्स एप्लिकेसन हेरौँ है त। हामीले कोडमा गयौँ भने हैन, यहाँनिर चाहिँ मैले अर्को बनाएको छ, त्यसमै सेम के पनि डिफ्रेन्स छैन है। त्यसमा एउटा टुल भन्ने एड गरेछ, त्यति मात्र। अब यो पनि टुल एड गर्न पनि हामीले सिकिसक्यो। अब यो सुरु हेऱ्यो भने त्यही दुइटै हामीले इम्पोर्ट गरेछ, त्यसपछि च्याट मोडल बनाएको छ, स्टेट बनाएको छ हैन, त्यसपछि ग्राफ बनाएको छ। ग्राफमा टुल भन्ने एउटा नयाँ गरेछ, अरू त सबै सेम छ, अरू केही डिफ्रेन्स छैन है। तपाईँले हेर्नुभयो भने अरू केही पनि डिफ्रेन्स छैन। यो कन्डिसनल चाहिँ तपाईँले टुल कल गर्ने कि एलएलएम कल गर्ने, यो पनि हामीले हेरिसक्यौँ, केही पनि नयाँ छैन है। यसलाई एकचोटि रन गरेर हेरौँ। अब यो जेसनमा चाहिँ अलिकति चेन्ज गर्नुपर्छ है। यसमा चाहिँ त्यो फाइलको नाम दिनु पर्यो, अनि त्यसपछि यसमा के छ यो चाहिँ नाम दिनुपर्छ है। यो पाथहरू त भइहाल्यो है। यसलाई म क्लोज गर्छु हैन। फेरि हामीले ल्याङग्राफ डेभ, यो चाहिँ तपाईँले त्यो सिएलआई इन्स्टल गर्नुभएपछि पाउनुहुन्छ है। अब यसले के खोल्यो है त, यसले चाहिँ नयाँ ग्राफ खोल्यो। अब यो त तपाईँलाई हामीलाई अलरेडी थाहा छ, स्टार्ट गर्यो, त्यो ग्राफमा एजेन्ट छ, एजेन्टमा टुल जाने, टुलबाट फेरि एजेन्ट कल गर्ने, एजेन्टले एन्ड गर्छ, त्यो सबै काम सकेपछि एन्ड गर्छ होइन। अब यसमा इन्टरप्ट राखौँ होइन, इन्टरप्ट सबै पछि राखौँ है। त्यसपछि यहाँनिर के गरौँ भने हामी चाहिँ ह्युमन भएर यहाँनिर give me simple code in Python for tic tac toe भनेर भनौँ है। हेर्नु यसले यहाँनिर रोक्यो, एजेन्टमा गयो होइन, त्यसपछि कन्टिन्यू गरेँ मैले होइन, त्यसपछि यसले गेम दियो, कोड गर्यो अनि सकायो। अब तपाईँले यसमा गर्न मिल्ने कुराहरू चाहिँ यो यहीँ अब एडिटहरू गर्न मिल्छ होइन, यसलाई एडिट गरेर अर्कै कुराहरू what is the best programming language भनेर भन्यो, फोर्क गर्यो, टाइम लिइरहेछ है यसले चाहिँ। तपाईँले ग्राफको फ्लो हेर्नुभयो भने नि थाहा हुन्छ होइन यसले के गरिरहेछ भनेर। हुन्छ यो यसमा अब अर्को पनि गरौँ है, त्यसले टाइम लिइरहेछ, टाइम यसमा चाहिँ एड 5 एन्ड 6 भनौँ होइन, यसले टुल कल गर्छ कि गर्दैन हेर्नलाई। हेर्नु त स्टार्ट भयो, त्यसपछि कन्टिन्यू गर्छु म है, एजेन्टकोमा गयो हरेक स्टेपपछि the result of यसले प्यारलली गरिरहेछ, यसको पनि एन्सर दिइरहेछ, यसको पनि एन्सर दिइरहेछ होइन। यसमा चाहिँ तपाईँको फ्लो हेर्नु, एजेन्ट त्यसपछि एड गर्नलाई टुल कल गर्यो, टुल गरेर the result of function add is 11, हामीले 5 4 5 र 6 जोड्दा कति हुन्छ भनेको थियो होइन। सो सिम्पल, यसमा चाहिँ तपाईँलाई त्यो डिबग गर्न सजिलो हुन्छ है, के भइरहेछ कहाँनिर के आउटपुट भइरहेछ। अब तपाईँले यसमा होइन 5 र 6 होइन, म 5 र 50 जोड्यो भने के हुन्छ भनेर हेर्छु भन्नुभयो भने त्यसले त्यहाँदेखि रन गर्छ क्या। टुल कल गर्यो होइन, तपाईँले एजेन्टमा गयो, टुल कल गरेर एन्सर दियो होइन, 55 भन्ने एन्सर दियो, त्यसपछि फेरि एजेन्ट कल गर्यो, एजेन्टले एन्सर भन्यो अनि त्यसपछि एन्ड गर्यो होइन। सेम त्यो फ्लो थाहा हुनलाई, डिबग गर्नलाई विशेष गरी अब यो सिम्पल एप्लिकेसन छ होइन, यो अलिकति कम्प्लेक्स भयो। अब रियल एप्लिकेसन बनाउँदाखेरि चाहिँ अझ कम्प्लेक्स हुन्छ अनि त्यो फ्लोहरू थाहा हुनलाई कहाँनिर के भइरहेछ, कुन डेटा, या भनौँ तपाईँले केही एक्सपेरिमेन्ट गर्नुभएको छ, जस्तै यहाँनिर गरे जस्तै होइन 5 र 6 त्यो इनपुट भ्यालुहरू चेन्ज गरेर गर्न मिल्यो नि त होइन हामीले, त्यसको लागि चाहिँ यो युज हुन्छ है। आजलाई यति गरौँ।